त्यो अवस्था नआओस् श्रम संस्कृति पार्टीमा। 5 मिनट ढिलो गरौँ, 5 दिन ढिलो गरौँ, सक्षम फरवर्ड व्यक्ति त्यहाँ जाउन्। सबै महिलाबाट पनि सबै व्यक्तिहरू त्यहाँ, त्यस्ता खालका व्यक्तिहरू त्यहाँ प्रस्तुत हुन्। तपाईँको चाहिँ धन्यवाद दिनुपर्ने ठाउँमा हार्दिक श्रद्धाञ्जली पनि भनेको हामीले सुनेका छौँ। उहाँले सक्षम व्यक्ति लानुहुन्छ, सही व्यक्ति लानुहुन्छ, फरवर्ड व्यक्ति लानुहुन्छ। भोलि लिला बुढाथोकी जस्ता व्यक्तिहरू बस्तीमा आवाज उठाउँदाखेरि पनि हेर साथीभाइ हो, हाम्रो संसद भवनमा चाहिँ हाम्रो पार्टीबाट गएका व्यक्तिहरूको आवाज सुन भनेर चाहिँ सबैलाई भिडियो देखाउँछ भन्ने खालका व्यक्तिहरू श्रद्धेय अध्यक्षज्यूले चाहिँ मनोनित गरेर त्यस्ता खालका व्यक्तिहरू त्यहाँ लानुहुन्छ भन्ने ढुक्क छ बुढाथोकी। यसमा दायाँ बायाँ कुरा गर्दैन। पुगेका छन्। भाषण गर्दै गर्दाखेरि हामीले हेरेका छौँ, धरानमा खोइ कुन कुन ठाउँमा भाषण गर्दै गर्दाखेरि पनि आफूले लेखेको कागज पढाएका थिए, संसद भवनमा पढाएका थिए, तपाईँको चाहिँ कता कता अरू ठाउँ पनि पढेका थिए होला नि, तर त्यसरी कागज पढ्ने मान्छे हामी लाँदैनौँ र अध्यक्षज्यूले लानुहुन्न भन्ने कुरा पनि पूर्ण रूपमा विश्वास छ। यो 80 वर्षदेखि बजेट नपरेको ठाउँमा बजेट परेको हो, अझै 50 वर्ष जति बजेट नपर्ने ठाउँमा बजेट परेको हो, अझै तपाईँको 100 वर्ष जति चाहिँ बस्तीवासीले खानेपानी चाहिँ कतिखेर बर्खा लाग्छ र आ गरौँ भनेको ठाउँमा पनि ट्याङ्की बनेकै हो, बनेकै छ। यो विषय त नि, यो विषयमा त मेरो विरोधै छ। पहिले पहिले तपाईँको चाहिँ कुन कुन पार्टीबाट गएका हुन् त्यस्ता पार्टीका व्यक्तिहरू त्यो अवस्था नआओस् श्रम संस्कृति पार्टीमा। 5 मिनट ढिलो गरौँ, 5 दिन ढिलो गरौँ, सक्षम फरवर्ड व्यक्ति त्यहाँ जाउन्। सबै महिलाबाट पनि सबै व्यक्तिहरू त्यहाँ, त्यस्ता खालका व्यक्तिहरू त्यहाँ प्रस्तुत हुन्। तपाईँको चाहिँ धन्यवाद दिनुपर्ने ठाउँमा हार्दिक श्रद्धाञ्जली पनि भनेको हामीले सुनेका छौँ संसद भवनमा। तर श्रम संस्कृति पार्टी त्यो होइन, त्यस्तो गर्दैन। हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू तथा श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्षज्यू हर्क साम्पाङ राईज्यू लामो समयदेखि राष्ट्रको निम्ति चाहिँ मरिहत्ते गर्ने व्यक्ति हो। नेपालको कानुनै परिवर्तन हुनुपर्छ र जनताले न्याय पाउनुपर्छ, राष्ट्रमा विकास हुनुपर्छ भन्ने व्यक्ति हर्क साम्पाङ हो। त्यसै कारणले गर्दाखेरि उहाँले सक्षम व्यक्ति लानुहुन्छ, सही व्यक्ति लानुहुन्छ, फरवर्ड व्यक्ति लानुहुन्छ। भोलि लिला बुढाथोकी जस्ता व्यक्तिहरू बस्तीमा आवाज उठाउँदाखेरि पनि हेर साथीभाइ हो, हाम्रो संसद भवनमा चाहिँ हाम्रो पार्टीबाट गएका व्यक्तिहरूको आवाज सुन भनेर चाहिँ सबैलाई भिडियो देखाउँछ भन्ने खालका व्यक्तिहरू श्रद्धेय अध्यक्षज्यूले चाहिँ मनोनित गरेर त्यस्ता खालका व्यक्तिहरू त्यहाँ लानुहुन्छ भन्ने ढुक्क छ बुढाथोकी। यसमा दायाँ बायाँ कुरा गर्दैन। पुगेका छन्। भाषण गर्दै गर्दाखेरि हामीले हेरेका छौँ, धरानमा खोइ कुन कुन ठाउँमा भाषण गर्दै गर्दाखेरि पनि आफूले लेखेको कागज पढाएका थिए, संसद भवनमा पढाएका थिए, तपाईँको चाहिँ कता कता अरू ठाउँ पनि पढेका थिए होला नि, तर त्यसरी कागज पढ्ने मान्छे हामी लाँदैनौँ र अध्यक्षज्यूले लानुहुन्न भन्ने कुरा पनि पूर्ण रूपमा विश्वास छ। र जुन खालको विश्वास बुढाथोकीले श्रद्धेय अध्यक्षज्यूप्रति जुन खालको विश्वास लिएको छ र अध्यक्षज्यूले जुन खालको विश्वास म भएको ठाउँ पनि लिनुभएको छ, हामी सबैजना चाहिँ विश्वासको आधारमा काम गर्ने एउटा प्रतिबद्धता जाहेर पनि गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
जस्तो
यहाँ सुन्नु, त्यस्तो गर्दैन बुढाथोकीले। त्यसो गर्नु नि पार्टीप्रतिको अपमान, सत्र विशेष गरी धरान सत्रवासी दाजुभाइ दिदीबहिनी बुवाआमा आमाहरूको अपमान र श्रम संस्कृति पार्टीले बोकेको मुद्दाको अपमान र मेरो आफ्नै अपमान पनि हो। म त्यस्तो गर्दिनँ र त्यस्तो गर्नु हुँदैन। हामी जस्तो मान्छेले त्यस्तो खालको काम गर्न थाल्यौँ भने हामीभन्दा तलको मान्छेलाई कसरी समेट्ने, हामीभन्दा माथिको मान्छेलाई कसरी आदर गर्ने? बुढाथोकीले मेरो श्रीमती समानुपातिकमा परेको छ, ठिक छ, श्रद्धेय अध्यक्षज्यूलाई धन्यवाद छ, पार्टीका केन्द्रीय सदस्यज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद छ। तर म त्यो पर्ने र नपर्नेसँग सरोकार राख्दिनँ। एउटा कुरो के हो भने म त्यस्तो असन्तुष्टि पनि गर्दिनँ। र एउटा कुरो के छ भनेदेखि असन्तुष्टि गरेर पनि हिँड्नु हुँदैन मैले। र असन्तुष्टि गर्न थालेँ भनेदेखि भोलि तपाईँको कसरी अगाडि बढ्छ त पार्टी पङ्क्तिहरू र अगाडि बढ्ने, जस्तै हामीले पार्टीले बोकेको मुद्दाहरू कसरी अगाडि बढ्छ त? हामी ती नै खुम्चिहाल्छौँ नि। हामी राजनीति गर्ने मान्छे फराकिलो सोच बनाउनुपर्छ, फराकिलो चेतना छर्नुपर्छ, फराकिलो सोच बनाउनुपर्छ।
तपाईँप्रति पनि म लु स्याउ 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 गर्ने, अर्कोपट्टि पनि स्याउ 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 गर्ने, उता पनि बिगार्ने उता पनि बिगार्ने, चम्चागिरी गर्ने, अनि पदमा जाने, अनि म चाहिँ अलि माथि बस्नु पाएदेखि हुन्थ्यो, फलानालाई पछार्नु पाएदेखि हुन्थ्यो, फलानाले चाहिँ यति लियो अरे, यति खायो अरे, यहाँ थियो अरे, त्यहाँ थियो अरे, फलानाको पछि किन लाग्ने? आफ्नो चाहिँ अनुहार चाहिँ तपाईँको चाहिँ अलकत्रोले चाहिँ अनुहारभरि चाहिँ पोतिएको थाहा छैन, अर्काको अनुहार सफा गर्ने काम नगरौँ कसैले पनि, त्यो राम्रो होइन भन्न चाहन्छु। फेरि म पनि अलिक छुचै पनि छु, मौका पनि हानी पनि हाल्छु म त फेरि, किनभनेदेखि बसोबास पनि यस्तै माहौलमा भयो। के अरे म चाहिँ माझ किराँतमा चाहिँ हाम्रो पुर्खाहरू पनि माझ किराँतमै बसेका हुन्, फेरि धरान पनि त्यस्तै ठाउँ पऱ्यो, फेरि अलिक कम्ती छेत्री बाहुनहरू बसोबास गरेको ठाउँ पऱ्यो, भनिहाल्नु पनि मिल्दैन, फेरि मलाई गाली गरिहाल्नुहुन्छ है। त्यस कारणले अलिक बेहोरा पनि त्यस्तै त्यस्तै छ। र म चाहिँ के भन्छु भने अर्काको चाप्लु, अर्काको सुलसुले तरिकाले काम गर्नु, अर्काको चाहिँ झोसफोल गर्नुभन्दा आफ्नै ठाउँमा बसेर काम गर्नु भन्न चाहन्छु। र श्रम संस्कृति पार्टी यस्तो पार्टी हो, म मेरो श्रीमतीलाई समानुपातिकमा राखेको छ भन्दैमा म त्यहाँ हुनुपर्छ, चाहियो, मेरो श्रीमती हुनै पर्यो, होइन भनेदेखि म चाहिँ त्यहाँ रणाको मचाउँछु, ए म कसैलाई बाँकी राख्दिनँ म भन्दिनँ। त्यो भन्नु हुँदैन, त्यो गलत हो।
होइन, अहिले पार्टी
बुझेर हो, अघि भनिसके त हो, नबुझेर चाहिँ हो क्या। कुरा सिधै ठेट कुरा गर्ने हो र ठेट भाषा मैले बोल्नुपर्छ भने समानुपातिक नबुझेर हो।
ल अब अर्को नि सत्रबाट धेरै खस्यो, अब वडाध्यक्षको दाउमा हाम्रो लिला बुढाथोकी हुन्छ।
ए तेरि यहाँ सुन्नु, तपाईँले त कुट्ने मेलो पो गराउनु भयो त। अब तपाईँले गरेको प्रश्नले नि मलाई कुट्छ मान्छेले। कस्तो त्यस्तो विवादित प्रश्न नगर्नु न तपाईँहरू, के भन्नु के भन्नु, त्यसै त कुटाइ खान लागि छ।
होइन, त्यस्तै कुरा गर्छन् पार्टीले नै त्यसो भन्छ, पार्टीकै मान्छेहरूले त्यसो भन्छ।
कसले मलाई? यहाँ सुन्ने एउटा कुरो, त्यो भनेको जनताको भावना चाहना, हामी जनताको बिचमा समाजमा कसरी बस्ती बस्तीमा चाहिँ कसरी प्रस्तुत भइरहेका रहेछौँ, कस्तो खालको माहौल रहेछ भन्ने चिन्ने नै त्यतिखेर होला नि त। ठुल्ठुलो गफ गरेर त हुँदैन त, यहाँ त गफ गरेर तामझाम गरेर हुन्छ त। हामीले काम गर्नुपर्छ, बस्तीमा समस्या के छ कमसेकम काम गर्न नसके पनि आवाज उठाउनुपर्छ। अब जनताले माया गर्नुभएको हो, जनताले दिनुभएको हो, जनतालाई हामीले सम्मान गरेका छौँ। श्रम संस्कृति पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, नगरको उपाध्यक्षको तर्फबाट धरान 17मा जुन एउटा चाहिँ हामीले चाहिँ यो चुनावको बेला चाहिँ एउटा समन्वय कार्यालय खोलेका थियौँ, म संयोजक थिएँ। संयोजकको तर्फबाट जुन जनतासँग जुन एउटा चाहिँ नङ र मासुको सम्बन्ध थियो, त्यो सम्बन्ध र पछिसम्म रहोस्, त्यो सम्बन्ध कायम रहिरहोस्। धरान 17वासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै नमस्कार पनि गर्न चाहन्छु। म त्यो एउटा चाहिँ पार्टीप्रति जुन एउटा दिएको, उहाँहरूले दिएको सम्मान हो, त्यो एउटा अधिकार हो। अधिकार दिनको लागि मुखले अधिकार दिएर त हुँदैन त कहिले पनि। उहाँहरूले त्यो ल राम्रो काम गर्नुहोस्, माथि पुग्नुहोस्, हाम्रा समस्या सुन्नुहोस् भनेर अधिकार दिनुभएको हो। त्यसै कारणले त्यो अधिकारको कदर मैले पनि गर्नुपर्छ, पार्टीले पनि गर्नुपर्छ, श्रद्धेय अध्यक्षले गर्नुपर्छ, सबै पार्टी पङ्क्तिले, सबै हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका सबै व्यक्तिहरूले गर्नुपर्छ भन्न चाहन्छु म।
तपाईँले
त्यस्तो भएर अलिक भनेको होइन है, त्यस्तो छैन, श्रमदानबाट होइन, श्रमदानबाट काम गरेको हो सर।
कति खर्च गर्नुभयो त त्यहाँनिर? लगभग कति भयो? 2.5-3 वर्षमा कति खर्च भयो?
यहाँ सुन्नु होइन, श्रमदानबाट काम गरेको हो। त्यो पछि डिटेल पछि आउँछ। अब अहिले धेरै कुरा नगर्नु न, म त्यहाँको वडा सदस्य पनि होइन, वडा अध्यक्ष पनि होइन, म एउटा सामान्य चाहिँ एउटा चाहिँ गाउँ बस्तीमा हिँड्ने एउटा चाहिँ व्यक्ति हो, एउटा चाहिँ तपाईँको पीडित भनौँ न, पीडित व्यक्ति हो। अब रन थनिएर खोटाङदेखि रन थनिएर धरान आइयो, पब्लिक स्कुल पढ्दै पढ्दै आज जे होस् यो ठाउँमा आइयो, तपाईँहरूसँग भेट हुने बोल्ने वातावरण मिल्यो, सबैजनालाई धन्यवाद दिन चाहन्छु म। ती चिजहरू पछि आउँछन् क्या, अहिले मैले त्यो तयारै गरेको छैन, थाहै छैन अहिले मलाई नि। अब 81
नगरबाट पनि बजेट थियो, श्रमदान पनि थियो।
होइन नगरबाट गएको मेयरज्यूले, यहाँ सुन्नुहोस्, अब यो विषय फेरि नभन्नु पऱ्यो भन्नु चाहिँ फेरि बहिनीले प्रश्न गर्नुभयो, दिनै पऱ्यो, भन्नै पऱ्यो, म भनिदिन्छु।
हो।
एउटा कुरो के हो भनेदेखि 60-70 वर्षदेखि ओझेलमा परेको बस्ती हर्क साम्पाङ ज्यू लौरो चिन्हबाट मेयर भइसकेपछि अरूलाई डन्ठा लगाउँदै 70-80 वर्षदेखि बजेट नपरेको ठाउँमा बजेट परेको हो। अझै 50 वर्ष जति बजेट नपर्ने ठाउँमा बजेट परेको हो। अझै तपाईँको 100 वर्ष जति चाहिँ बस्तीवासीले खानेपानी चाहिँ कतिखेर बर्खा लाग्छ र आ गरौँ भनेको ठाउँमा पनि ट्याङ्की बनेकै हो, बनेकै छ, भएको कुरालाई भएकै हो भन्नुपर्छ। अझै तपाईँको चाहिँ 70-80 वर्षदेखि चाहिँ 2 घन्टा 3 घन्टादेखि धरानमै बसेर पनि त्यो पानी ट्याङ्कीदेखि घरमा पानी लिएर आउँदाखेरि 2 घन्टा 3 घन्टा लाग्ने ठाउँमा खानेपानी ट्याङ्की बन्यो। यसको लागि बस्तीको तर्फबाट ठुलो धन्यवाद छ। किनभने मेयरज्यूले धन्यवाद सुन्नु भएको छैन, हामीले पाएका छौँ। आज तपाईँको चाहिँ धरान सत्रको भोट खस्दै गर्दाखेरि पनि मैले भनिहालेँ, मलाई एमाले पनि धन्यवाद दिएको छ, काङ्ग्रेसले धन्यवाद दिएको छ, माओवादीले धन्यवाद दिएको छ, तर सकारात्मक साथीहरू भाइहरूले धन्यवाद दिएको छ, विरोधी साथीभाइहरूले चाहिँ गरेका छन्। तर मलाई रिस छैन, मैले केही गरिदिएको छैन, मैले केही बिगारेको पनि छैन, केही गरेको पनि छुइनँ, कोही नरिसाउँदा पनि हुन्छ मसँग। एउटा अर्को कुरो के छ भनेदेखि नगर प्रमुख हर्क साम्पाङज्यू जब धरानको मेयर हुनुभयो, अरूलाई लौरोले पुलिसको साथमा पनि लौरो हुन्छ होइन, जहीँ पनि लौरो हुन्छ, पुलिसलाई पनि डन्डा दिएको हुन्छ, त्यही डन्डाले चाहिँ ट्वाङ ट्वाङ टाउकोमा हान्दै बजेट चाहिँ दिनुभएको। टाउकोमा कसलाई हान्नुभयो भन्दाखेरि पहिलेका व्यक्तिहरूलाई अथवा चाहिँ त्यो भिजन र उद्देश्य नबुझ्ने व्यक्तिहरूलाई लौरोले हान्दै बजेट चाहिँ पारिदिनु भएको हो। मेयरज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। अब माथि गएर पनि सबैभन्दा पहिले चाहिँ डाँडा घोपामा मेरो बस्तीमा लिला बुढाथोकीले केही गरेन भनेर भन्नुहुन्छ बस्तीवासीहरू। अब एक नम्बरमा चाहिँ डाँडा घोपामा चाहिँ कालो पत्रे गरिदिनुहुन्छ भनेर मैले आश लिएको छु र डाँडा घोपामा कालो पत्रे हुन्छ भन्ने पनि मैले आश लिएको छु। एक नम्बरमा त्यो कोसीको पानी भन्दा पनि नि डाँडा घोपामा कालो पत्रे नगरिकन भएको छैन क्या। अब सुख दुःख पानी त भइ नै हाल्छ, आइ नै हाल्छ, त्यो पनि फेरि कोसीको पानी ल्याउनु हुँदैन भन्न खोजेको होइन मैले, तर पनि ठुलो बजेट पार्नुपर्छ कोसीको पानीमा चाहिँ। तर विकासको लागि चाहिँ सबैभन्दा पहिले एक नम्बरमा चाहिँ डाँडा घोपालाई कालो पत्रे गर्नको लागि, अपुरो ड्रेन सम्पन्न गर्नको लागि काले पत्रे गरेर ग्राभेल कालो पत्रे ड्रेन पूर्ण गरेर डाँडा घोपामा चाहिँ त्यो एउटा काले पत्रेको चाहिँ कालो पत्रे मैले ठुलो आश गरेको छु मेयरज्यूसँग, अस्ति लेखेर पनि हालेको छु, सुनवाई गर्नुपर्छ।
मेयर नभन्नु न, अनि सांसद हो।
ए सरी सांसद, सरी खालि मेयर भन्नु आउँछ कि। अहिले चाहिँ माननीयज्यू हाम्रो चाहिँ हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यूसँग मैले लिखित चाहिँ त्यो बक्समा हालेको छु। अब भेट्नुहुन्छ भेट्नुहुन्न, तर हामी एकपल्ट काठमाडौँ जान्छौँ पनि। एक नम्बरमा चाहिँ मैले धरान सत्रमा यति दुःख र यति पीडा पाएर चाहिँ मैले यो श्रम संस्कृति पार्टीमा सङ्घर्ष गरेको छु भनिहाल्न पनि मिल्दैन, म जस्ता सङ्घर्ष गर्ने धेरै हुनुहुन्छ, तर सत्रमा चेपिएको, दुःख पाएको, पीडा भएको चिज चाहिँ मैले हो नि त। त्यो सङ्घर्ष गर्दै आउँदाखेरि अब कालो पत्रे ठ्याक्क भइदियो भनेदेखि श्रम संस्कृति पार्टी माथि पुगेपछि डाँडा घोपामा कालो पत्रे बनो भन्ने खालको कुराहरू चाहिँ धेरै ठाउँबाट आउँछ र अरू पार्टीहरूलाई पनि एउटा जवाफ चाहिँ मिल्छ भन्न मात्रै खोजेको मैले।
जस्तो एयरपोर्टको विषय।
यस्तो छ, 7 बिघामा जे गरे पनि हामीलाई गुनासो छैन यसमा। 7 बिघा 7 बिघा समथिङ कति हो होइन, 7 बिघामा जेसुकै बनोस् हामीलाई मतलब भएन, तर बस्तीवासीमा चाहिँ एयरपोर्टको नाममा रोका हुँदैन अब आउँदो दिनमा। अब चाहिँ माथि पुगिसकेपछि यो एयरपोर्टको विषय छिनोफानो गरेर हाम्रो चाहिँ माननीयज्यू, माननीय हर्क साम्पाङज्यूले माथि पुगेर डाँडा घोपामा जुन चाहिँ एयरपोर्टको जग्गाको लागि चाहिँ अब त्यो चाहिँ जहाँ 7 बिघा जग्गा छ त्यहाँ हेलिप्याड बनाउने हो कि सुपर मार्केट बनाउने हो कि अथवा चाहिँ कुनै राज्यको संरचना बनाउने हो, त्यो तयारी गर्नु पऱ्यो। तर एयरपोर्टै बनाउने हो भने तपाईँ घोपा क्याम्पमा 400-500 बिघा जग्गा छ नि त, त्यसमा तपाईँको चाहिँ 80 90 50 60 बिघा जग्गा चाहिँ लिएर त्यहाँ अब आपद विपद देश के अरे नेपालको विभिन्न ठाउँमा समस्या पर्दाखेरि भिरभाडा लडेर चाहिँ अङ्गभङ्ग हुँदाखेरि डेलिभरी सुत्केरी हुँदाखेरि सुत्केरी हुने बेलामा चाहिँ जो गरिब दुखीहरू बाहिरबाट ल्याउँदाखेरि घोपा क्याम्पमा डाइरेक्ट ल्याउने वातावरण बन्ने तरिकाको एउटा एयरपोर्ट चाहिँ घोपा क्याम्पमा बनाउनु भने राम्रो। देश तथा विदेशबाट पनि डाइरेक्ट आउन पनि सहज हुन्छ। घोपा क्याम्पमा एउटा 50-60 बिघा जग्गा चाहिँ घोपा क्याम्पसँग सम्झौता गरेर एयरपोर्ट बनाउँदा भयो नि त, त्यहाँ सहज छ त जग्गा। अथवा कुनै पनि ठाउँमा हेरेर उपयुक्त ठाउँमा हेरेर बनाउँदा भयो, अलिक सम्म ठाउँमा। त्यहाँ अलिकति हाई टेन्सन लाइन पनि छ, सर्दु खोलो पनि छ, 20 नम्बर धरानको 20 नम्बर डाँडाले पनि अलिक दुःख दिएको छ, पारिपट्टि जङ्गलले पनि अलिक समस्या पारेको छ, अलिक भिरालो भिरालो ठाउँ पनि छ भन्न चाहन्छु म चाहिँ। हवस्।